आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस वर्षको योगिनी एकादशी व्रतको बारेमा जानकारी दिन्छौँ। भनिन्छ यो तीन लोकमा प्रसिद्धि कमाएका ती महापापहरू, जुन पापहरूलाई सजिलै नष्ट गर्न सक्ने एकादशी भनेको योगिनी एकादशी हो। जीवनमा मानिस हो, मानिसले केही न केही गल्ती भइराख्छ, केही न केही पापहरू मानिसहरूले गरिरहेका हुन्छन्। त्यसैले यस्ता योगिनी एकादशीहरूको व्रत बस्न पाइयो भने ती जानी नजानी गरेका महापाप र गल्तीहरूलाई चाहिँ सजिलै हामीले हटाउन सक्छौँ। यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसैले आज तपाईँको माझमा हामी बताउँछौँ कि यो योगिनी एकादशी भनेको के हो र यो योगिनी एकादशीको व्रत कसरी बस्ने र यसको समापन कसरी गर्ने र यसबाट हामीलाई के के फाइदा हुन्छ, सम्पूर्ण जानकारी तपाईँको माझमा रहनेछ। सबभन्दा पहिले हामी तिथिमितिको बारेमा चर्चा र परिचर्चा गरौँ। भनिन्छ हरेक वर्षको आषाढ कृष्ण पक्षको एकादशीलाई योगिनी एकादशी भनिन्छ र यस वर्ष विक्रम सम्वत 2081 साल आषाढ महिनाको 18 गते मंगलबारको दिन यो योगिनी एकादशी व्रत बस्ने दिन रहेको छ। अंग्रेजी तारिक अनुसार 2024 जुलाई 2 तारिकको दिनमा संसारभरबाट तपाई हामी योगिनी एकादशीको व्रत बस्न सक्छौँ। तीन लोकमा गरेका महापापहरूलाई सजिलै नष्ट गर्न सक्ने सामर्थ्य भएको एकादशी नै योगिनी एकादशी हो र आषाढ कृष्ण पक्षको एकादशी योगिनी एकादशी हो। यस वर्ष योगिनी एकादशी कृष्ण पक्षमा जुन अषाढ महिनामा रहेको छ र यो योगिनी एकादशी व्रत बस्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि भगवान नारायणको प्रतिमालाई स्थापित गर्नुपर्ने हुन्छ। भगवान नारायणको प्रतिमालाई स्थापित गर्ने र श्रद्धापूर्वक त्यस प्रतिमालाई हामीले भोग लगाउने। हामीले आजको दिन जुन योगिनी एकादशीको हामी व्रत बस्छौँ, जुन एकादशीको हामी व्रत बस्दाखेरि भगवान नारायणको प्रतिमालाई हामीले चाहिँ के गर्ने, स्थापित गर्ने र श्रद्धापूर्वक त्यस प्रतिमामा हामीले भोग लगाउने। अब के के भोग लगाउने, कसरी भोग लगाउने भन्ने कुरा यहाँहरूको माझमा जानकारी दिन्छु। यो भोग लगाउने भनेको के हो भन्नुहुन्छ भने खानेकुराहरू राखिदिनु, खानेकुराहरू चढाइदिनु। जस्तै भगवान नारायणको प्रतिमामा हामीले खानेकुराहरू चढाउन सक्छौँ, फलफुलहरू चढाइदिन सक्छौँ, नैवेद्यहरू चढाउन सक्छौँ। त्यसै गरी यहाँहरूले चाहिँ धूप दीप आरतीहरूले चाहिँ विशेष गरेर उनै भगवान नारायणको पूजाहरू गर्न सक्नुहुन्छ, चन्दनहरूले यहाँले पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैले मौसम अनुसारका फलफुल र नैवेद्यहरू चढाएर हामीले चाहिँ श्रद्धापूर्वक भगवान नारायणको प्रतिमालाई हामीले भोग लगायौँ भने पक्कै पनि योगिनी एकादशीको व्रतको प्रभावले गर्दा हाम्रो जीवनमा जानी नजानी गरेका महापाप र महागल्तीहरूको सिधै हामीले चाहिँ नष्ट गर्न सक्छौँ भन्ने धार्मिक जनविश्वास रहेको छ। त्यति मात्र नभएर यो योगिनी एकादशीको पूजा विशेष गरेर पिपलको रुखलाई पूजा गरेर मनाउने गरिन्छ। त्यसैले यो चाहिँ अलि अरू एकादशीभन्दा फरक रहेको छ। यस एकादशीमा पिपलको पूजा गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन् र मृत्यु पश्चात पनि स्वर्गलोकको चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ धार्मिक जनविश्वास रहेको छ। त्यसैले यो योगिनी एकादशीको दिनमा हामीले नभुलिकन पिपलको पूजा अवश्य गर्नुपर्ने हुन्छ र पिपलको दर्शन गर्नुपर्ने हुन्छ र पिपलमा हामीले गएर दियो बत्तीहरू बालिदिने, पिपलमा गएर हामीले शुद्ध जलहरू चढाइदिने, यी यस्तै कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो अनुसार अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र जनविश्वास रहेको छ। अब यो योगिनी एकादशीको व्रत कसरी बस्ने, यसको सिलसिला कसरी अगाडि बढ्छ भन्ने कुरा यहाँले बुझ्नुपर्ने हुन्छ। दशमीको दिनबाट हामीले कुनै पनि एकादशीको व्रत बस्छौँ भने दशमीको दिनबाट, अग्ला दिनबाट नै हामीले जौ, गहुँ र मुगा मुगीबाट बनेका कुनै पनि दालहरू लगायतका चाहिँ तामसिक भोजनहरू हामीले खानु हुँदैन, यसलाई चाहिँ वञ्चित गरिएको छ। त्यसैले हामीले शुद्ध चाहिँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। र त्यसपछि हामीले कृष्ण पक्षको दशमीबाट तपाईँको चाहिँ सन्ध्याबाट यसरी हामीले चाहिँ योगिनी एकादशीको व्रतको आरम्भ गर्यौँ भने एकादशीको दिनमा हामी व्रत बस्छौँ र द्वादशीको दिनमा हामी स्नान दान गरेर हामीले चाहिँ एकादशीको समापन गर्छौँ। त्यसैले हामीले यी तीन दिनहरूलाई चाहिँ महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। त्यसैले तपाईँले दशमीको दिनबाट, अगला दिनबाट तपाईँ शुद्ध आचरणमा रहनुपर्ने हुन्छ र त्यसपछि एकादशीको दिनमा पनि तपाईँले चाहिँ विशेष गरेर एकादशीको व्रत बस्नुपर्ने हुन्छ र द्वादशीको दिनमा एकादशी व्रत तपाईले समापन गर्नको लागि स्नान, दान, त्यसैगरी संकल्प सहित तपाईले चाहिँ यसको चाहिँ समापन गर्नुपर्ने हुन्छ। यी तीनवटा तीन दिनहरू तपाईहरूको लागि महत्त्वपूर्ण रहेका छन्। एकादशीको दिनमा हामीले चामलबाट बनेका परिकारहरू खानु हुँदैन भन्ने धार्मिक जनविश्वास रहेको छ। यस दिनमा मानिसहरू धेरैले जान्ने बुझ्नेहरूले भात खानुहुन्न भनेर भन्नुहुन्छ र एकादशीको दिनमा चामलबाट बनेका कुनै पनि परिकारहरू खानु हुँदैन। माछा मासु जस्ता चिजहरू हामीले खानु हुँदैन। हामी शुद्ध रहनुपर्छ र शुद्ध तरिकाले अगाडि बढ्नुपर्छ। त्यो अनुसार भक्तिभावले हामीले उनै भगवान नारायणको प्रतिमाको स्थापित गरेर उनै भगवान नारायणको सेवा पूजाहरू श्रद्धापूर्वक गर्यौँ र उहाँलाई चाहिँ आरती धूप दीपहरू गरिदिउँ, मौसम अनुसारका फलफुलहरू हामीले चाहिँ चढाइदिउँ भनेपछि अवश्य हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने यो धार्मिक एउटा जनविश्वास रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अरू केही गर्न नसके पनि तपाईले यो दिनमा शुद्ध भोजनहरू गरिदिने, उनी भगवान नारायणको तपाईले नाम स्मरण गरिदिने, नारायण नारायण तपाईले भन्न सक्नुहुन्छ। त्यसरी भगवान नारायणको स्मरणहरू गर्न सक्नुहुन्छ। यति कामहरू गरे पनि धेरै शुभ र राम्रो फलहरू प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू तपाईले योगिनी एकादशीलाई विशेष महत्त्वको साथ लिएर यस दिन तपाई व्रतको प्रभावले जीवनमा जानी नजानी गरेका महापाप र गल्तीहरूबाट तपाईले छुटकारा प्राप्त गर्नको लागि सुनौलो र शुभ दिन रहेको छ। यो दिनलाई नबिर्सिकन तपाईले चाहिँ पक्कै पनि मनाउनु हुनेछ भन्ने कुरामा हामी आशामा रहेका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ, यहाँले वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।